अथ अष्टमोऽध्यायः। गरुड उवाच। आमोऽस्मि किं क्रियां सर्वां वद सुकृतिनां मम कर्तव्या स यथा यथा पुत्रैस्तथा च कथय प्रभु। श्री भगवानुवाच। साधु पृष्ठं त्वया ताक्ष्यमानुषाणां हिताय वै धार्मिकारहं च यत्कृत्यं तत्सर्वं कथयामिति। सुकृतिं वार्धक्ये दृष्ट्वा शरीरं व्याधिसंयुतं प्रतिकूलान् ग्रहांश्चैव प्राणघोषस्य चाश्रुतिं तदा सुमरणं ज्ञात्वा निर्भय स्यादतन्द्रित। अज्ञातज्ञातपापानां प्रायश्चित्तं समाचरेत् यदा स्यादातुरकालस्तदा स्नानं समारभेत्। पूजनं कारयेद् विष्णु शालग्रामस्वरूपेण अर्चयेद् गन्धपुष्पैश्च कुङ्कुमैस्तुलसीदलै धूपैर्दीपैश्च नैवेद्यैर्बहुभिर्मोदकादिभिः दत्त्वा च दक्षिणां विप्रा नैवेद्यादेव भोजयेदष्टाक्षरं जपेन् मन्त्रं द्वादशाक्षरमेव च संस्मरेत् शृणुयात् चैव विष्णुर्नाम शिवस्य च हरेर्नाम हरेत् पापं नृणां श्रवणागोचरं रोगेणोऽन्तिकमासाद्य शोचनीयं न बान्धवैः स्मरणीयं पवित्रं मे नामधेयमुर्मुः मत्स्यकूर्मवराह च नारसिंहस्य वामन रामो रामश्च कृष्णः च बुद्ध कल्कि तथैव च एतानि दश नामानि स्मर्तव्यानि सदा बुधैः। समीपे रोगिणो बान्धवास्ते प्रकीर्तिता कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते तस्मै वस्मि वन्त्यामो महापातककोटयः म्रियमाणो हरे नाम गृह्णन् पुत्रोपचारितमजामिलुपेगा धाम किं पुनः श्रद्धया गृह्णन्। हरेर्हरति पापानि दुष्टचितैरपि स्मृता निक्षयापि सम्पृष्टो दहति वहि पापक हरे नाम च आसक्ति पाप निर्हरणे दुज तावत् कर्तुं समर्थो न पातकं पातकै जन किं कार्यव्ययम प्राह नयव्यं नासिकं जनं दैवानयत भूदूता हरिनाम स्मरं नरम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकीनायकं रामचन्द्रं भजे कमलनयन वासुदेव विष्णु। धरणीधराच्युत शङ्खचक्रपाणि भवशरणमिति रयन्ति वैत्यज भटदूरतरेण तान पापान् तानानयद्धमसतो विमुखान् मुकुन्द पादारविन्दमकरन्दरसादसं निष्किञ्चनै परमां सकुलैरसज्ञचुष्टाद्गे निरयवर्त्मनि बद्धतृष्णान् जिह्वा न भक्ति भगवद् गुणनामधेयं चेतस न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरये कदापि तानानयधमसदो घृत विष्णुकृत्यं तस्मात् सङ्कीर्तनं विष्णोर्जगन्मङ्गलमम समहतापं विपक्षेन्द्र विद्यैकान्तिकनिष्कृतिम्। प्रायश्चित्तानि चरणानि नारायणपराङ्मुखं न निष्पुनन्ति दुर्बुद्धिं सुराकुम्भमिवापगाः कृष्णनाम न नरके पश्यन्ति गतकिल्मे साहाय्यं ततोषां चैव स्वप्नेऽपि न कदाचन। मांसास्तिरक्तवद्गाये वैतरण्यं पतिन्न स युन्ति दद्याद्विजेभ्यश्च नन्दनन्दनयामिति अन्तस्मरिन् महाविष्णोर्नाम पापौघनाशनं गीता सहस्रनामानि पठित्वा शृणुयादपि। एकादशी व्रतं गीता गङ्गाम्बु तुलसीदलं विष्णुपादाम्बु नामानि मरणे मुक्तिदानि च ततः सङ्कल्पयेद्धनं सघृतं च सकाञ्चनं सवत्सादेन बोधेया श्रोत्रियाय द्विजातय अन्ते जनो यद्ददाति स्वल्पं वय दिवा बहु तदक्षयं भविताक्ष यत्पुत्रसानुमोदते अन्तकाले तु सत्पुत्र सर्वदानानि दावै यददतं सुदोलोके प्रार्थते धर्मकोविदैः। भूमिष्ठं पितरं दृष्ट्वा अर्घं मिलितलोचनं पुत्रस्तृष्णा न कर्तव्य तथने पूर्वसञ्चिते सत ददाति सत्पुत्रो यावत् जीवत्यसौ चिरम्। अतिवाहस्तु तन्मार्गे दुःखं न लभते यतः आतुरे चोपरागे च द्वयं दानं विशिष्यते अतो वश्यं प्रदातव्यम्। अष्टदानं तिलादकं तिलारोलोहं हिरण्यं च कार्पासो लवणं च सप्तधान्यं क्षितिर्गावो ह्येकैकं पावनं स्मृतम् एतदष्टमहादानं महापातकनाशनम् अन्तकाले प्रदातव्यं शृणु तस्य च सत्फलं। मम स्वेदसमुद्भूता पवित्रास्त्रविदास्तिलः असुरादानवा दैत्यास्तृप्यन्ति तिलदानतः। तिला श्वेतास्तथा गृह्णदानेन कपिलास्तिलाः समहरन्ति त्रिता पापं वाङ्मनः काय सञ्चितं लोहदानं च दातव्यं भूमियुक्तेन पाणिना यमसीमां न चाप्नोति न कक्षे तस्य वर्त्मनि कुठारमुसलो दण्डखड्ग चतुर्यका तथा शस्त्राणि यमस्ति च निग्रहे पापकर्मणां यमायुधानां सन्तोषे दानमितदुदारितं तस्मात् लोहदानं यमलोके सुखापं उरण श्यामसूत्रश्च षण्ठमर्को वेदम्बरहस्य सम्बलो महादुता लोहदान सुखप्रदः शृणुताक्षपरं गुह्यं दानानां दानमुत्तमं तत्तेन तेन तुष्यन्ति पूर्वो स्वर्गवासिना ब्रह्मादि ऋषयो देवा धर्मराजसभासदा षोडदानेन सन्तुष्टा भवन्ति वरदायका तस्माद्यं षोडदानं प्रीतोद्धरण हितवै नयाति यमलोकं स स्वर्गतिं न तात गच्छति। चिरं वसेत् सत्यलोके ततो राजा भवेदिह रूपवान् धार्मिको वाग्मी श्रीमान् अतुल विक्रम कार्पासस्य तु दानेन दूतेभ्यो न भयं भवेत् लवणं दीयते यच्च तेन नैव भयं यमात्। अयो लवण कार्पास तिलकाञ्चन दानत चित्रगुप्तादयस्तुष्टा यमस्य पूर्वासिन सप्तधान्य प्रदानेन प्रीतो धर्मध्वजो भवेत् तुष्टा भवन्ति मेन्येऽपि। त्रिषु द्वारे स्वतिष्ठिता प्रियायु यव गोधूम मुद्गा मासा प्रियङ्गवचरणकाम सप्तमागेया सप्तध्यान मुदारितं गोचर्म मात्रं वसुधा तथा पाते पितानत पुनाति ब्रह्महत्याया दृष्टमेतन् मुनीश्वरै। न व्रतेभ्यो न तीर्थेभ्यो धान्यदान विनश्यति कृति राज्यकृतं महापापं भूमिदानाद् विलीयते। पृथिवीं सस्य सम्पूर्ण यो ददाति दुजातये सप्रयातेन्द्र भुवने पूज्यमानसुरासुरे अत्यल्पफलादानि स्युरन्यदानानि काश्यप पृथिवीदानं पुण्यमहान्यानि वर्तते यो भूत्वा भूमिं यो नो ददाति दुजातै न स नाप्नोति कुटिं ग्रामे दरिद्रे स्यात् भवे भवे अदानात् भूमिदानस्य भूपतित्वाभिमानत निवेशन् निवसेन् नरके यावंशेषु धारयते धराम्। तस्मात् भूमेश्वरो भूमि दानमेवं प्रतवैरन्येषां भूमिदानार्थं गोदानं कथितं मया ततुन्ति धेनु दातव्या रुद्रधेनु प्रतवै ऋणधेनुं ततो उद्धत मोक्षधेनु प्रवै दध्यर्वैधेनुं तेन विशेषं विधिनागग तारयन्ति नरं गावत्रिविदा चैव पतक बालतु यच्च कुमारी यत्पापं यौवने कृतं भय परिणतौ यच्च यच्च जन्मान्तरे सोऽपि यन्निश्चयं तथा प्रातर्यन् मध्याह्न पराह्नयो सन्ध्यायो यत् कृतं पापं कायेन मनसा गिरा दत्त्वा धेनुं सकृत्वापि कपिलां शिरसमितां सुवस्करां सुवत्सां च तपोवृत्तसमन्विते ब्राह्मणे वेदपि दोषे सर्वपापे प्रमुच्यते उद्वरेदन्तकाले स दातारं पापसंसारे कागौ स्वस्थचित्तस्य हेतुरस्य तु च गोशतम्।
सहस्रं म्रियमाणस्य दत्तं चित्तविवर्जितं ऋतस्य तत्पुनर्लक्ष्यं विधिभूतं च तत्समं तीर्थपात्रसमर्पितं दानमेकं च लक्षदापाते दत्तं च यद्दानं तल्लक्षगुणितं भवेत् दातुफलमनन्तं स्यात्। न पात्रस्य प्रतिग्रह स्वाध्याय होम संयुक्त परपाक विवर्जितः रत्नपूर्णामभिमयं प्रतिक्रिया न लिप्यते विशसितापहो मन्त्रबन्नी किं दोषभागिनो आपात्री सा च गौर्दत्ता दातारं नरकं नयेत्। कुलैकशतसंयुक्तं गृहीतारं न तु वाते नापाते विदुषा देया ह्यात्मन श्रेयक्षता एकाएकशतातव्यात बहुनां न कदाचन सा विक्रीता विभक्ता वा दहत्या सप्तमं कुलं कथिता या मया पूर्वं तव वैतरणी नदी तस्या हि उद्धरणोपायं गोदानं कथयामि ते कृष्णं वा पाटलां वा विधेनुं कुर्यात् अलङ्कृतं स्वर्णसिंहं रौप्यघुरां कांस्यं पात्रोपदोहिनीं कृष्णवस्त्रयुगाक्षणां कण्ठघण्टा समन्वितां कार्पासोपरि संस्थाप्य ताम्रपात्रं सशैलकं यमं हैमन्यसे तथा लोहदण्डसमन्वितं कांस्यपात्रे घृतं कृत्वा सर्वं तस्योपरि न्यसे नाभं यक्षुमयं कृत्वा पट्टसूत्रेण वेष्टित गर्तं विधाय सजलं कृत्वा तस्मै क्षिपेतरं तस्योपरि स्थितं कृत्वा सूर्यदेह समुद्भवां धेनुं सङ्कल्पये तत्र यथा सहस्रविधानतः सालङ्काराणि वस्त्राणि ब्राह्मणाय प्रकल्पये पूजां कुर्यात् विधानेन गन्धपुष्पाक्षतादिभिः पुच्छं सङ्गृह्य धेनोस्तु नाभमाश्रित्य पादतः पुरस्कृत्य ततो विप्रमिमं मन्त्रमुदीरयेत् भवसागरमग्नानां सुगता पूर्णमिदुःखिनां तात त्वमि जगन्नाथ शरणागतवत्सल विश्वरूपद्विजश्रेष्ठ मामुद्धर्मैश्वर सदक्षिणा मया दत्ता तुभ्यं वैतरणीं नमः। यममार्गे महागौरी तं नदीं शतयोजनां तर्तु कामो ददामि तं तुभ्यं वैतरणीं नमः। तेन मां प्रतीक्षस्व यमधर्मापति उद्धारणार्थ देवेशि वैतरण्यै नमोऽस्तु ते। गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहं। या लक्ष्मी सर्वभूतानां या च देवी प्रतिष्ठिता धेनुरूपेण सा देवी मम पापं व्यपोहतु इति मन्त्रैः सम्प्रार्थ साञ्जलिर्धेनुकां यमं ये सर्वं प्रदक्षिणीकृत्य ब्राह्मणाय निवेदित एवं दद्यात् विधानेन योगां वैतरणीं खगः स याति धर्ममार्गेण धर्मराजसभान्तरे स्वस्थावस्थ शरीरे तु वैतरण्यं व्रतं चरेत् या च विदुषा धेनुस्तां नदीं तर्तुमक्षितमीक्षता सा नायाति महामार्गे गोदानेन नदी खगतस्मात् अवश्यं दातव्यं पुण्यकालेषु सर्वदा गङ्गादि सर्वतीर्थेषु ब्राह्मणावसथेषु च चन्द्रसूर्योपरागेषु सङ्क्रान्तौ दर्शवासरे अयने शुभे चैव व्यतिपाते युगादिषु अन्येषु पुण्यकालेषु दद्यात् गोदानमुत्तमं यदैव जाति श्रद्धापात्रं सम्प्राप्यते यदा सैव पुण्यकालस्य त्यतः सम्पत्तिरस्थिरा स्थिराणि शरीराणि विभवो नैव शाश्वत नित्यं सन्निहितो मृत्यु कर्तव्यो धर्म संचयः आत्मवित्तानुसारेण तत्र दानमनन्तकं देयं विप्राय विदुषे स्वात्मनः श्रेय यक्षता अल्पेनावेह वित्तेन स्वहस्तेनात्मनि कृतं तदक्षय भविदानं तत्काले चोपतिष्ठति गृहीतदानपाथेय सुखं याति महाध्वनि अन्यथा क्लिश्यते जन्तु। पाथेयरहितपति यानि यानि च दानानि दत्तानि भुवि मानवैः यमलोकपथे तानि उपतिष्ठन्ति जाग्रत महापुण्यप्रभावेण मानुषं जन्म लभ्यते यस्तत्प्राप्य चरेत् धर्मं स याति परमां गतिम्। अभिज्ञाय नरो धर्मं दुःखमायाति याति च मनुष्य जन्म साफल्यं केवलं धर्मसेवनं धनपुत्रकलात्रादि शरीरमपि बान्धवा नित्यं सर्वमेवेद तस्मात् धर्मं समाचरेत्। तावद् बन्धु पिता तावद्यावत् जीवति मानव मृतानामन्तरं ज्ञात्वा क्षणास्नेहो निवर्तते यात्मैव बन्धनो ह्यात्मनो बन्धु। हृदिं विद्यान्मुहुर्मुहुः जीवन्नपीति सञ्चित्य मृतानां प्रदास्यते एवं जननित्यं सर्वं स्वहस्ते नैव दीयताम् अनित्यं जीवितं यस्मात् पश्चात् कोऽपि न दस्यते मृतं शरीरमुत्सृज्य काष्ठलोष्टसमचितो विमुखा बान्धवा यान्ति धर्मस्तमनुगच्छति गृहादर्थ निवर्तन्ते श्मशानाः सर्वबान्धवाः। शुभाशुभं कृतं कर्म स गच्छन्तमनुगच्छति शरीरं वह्निना दग्ध कृतं कर्म सहचितं पुण्यं वा यदि वा पापं भुङ्क्ते सर्वत्र मानव न कोऽपि कस्यचित् बन्धु संसारे दुःखसागर याति कर्म सम्बन्धात् याति कर्म क्षय पुनः मातृ पितृ सुतभ्रातृ बन्धुदारादि सङ्गम प्रपयामि वजन्तु न काशको वत्सल कस्य पुत्रा च पौत्रा च कस्य भार्या धनं च वा संसारी नास्ति कस्य स्वयं तस्मात् प्रदीयतामात्मा यतं धनं यावत् तावद् विप्रे समर्पयेत्। पराधीने धने जाति न किञ्चित् वक्तुमुत्सहेत् पूर्वजन्मकृता धनात् तत्र लब्धं धनं बहु तस्मादेवं परिज्ञाय धर्मार्थे दीयतां धनं तस्मात् सञ्जायते तीर्थ च धर्मात् कामो विजाते धर्मैव अपवर्गाय तस्मात् धर्मं समाचरेत् श्रद्धया धारयते धर्मो बहुभिर्नार्थ रहस्यभिः निष्किञ्चनाय मुनयः श्रद्धावन्तो दिवं गतः। पत्रं पुष्पं फलं तोयं यो मे भक्तः प्रयच्छति तदहं भक्तिभरितमश्नामि प्रयतात्मा तस्मात् अवश्यं दातव्यं तथा दानं विधानतः अल्पं वा बहु वेति मां गणनां नैव कारे धर्मात्मा स पुत्रो वै दयैव तैरपि भुज्यते। दापयेदस्तु दानानि पितरं यातुरं भुवि पितृनिमित्तं यद्वित्तं पुत्रै पात्रे समर्पितम् आत्माभिभावितस्तेन पुत्रपौत्रप्रपौत्रै पितुः शतगणं पुण्यं सहस्रं मातुरिव च भगिनी। दशसाहस्रं सोदरे दत्तमक्षयं न चैव उपद्रवा दातुं न वा नरकयातना मृत्युकाले न च भयं यमदूतसमुद्भवं। यदि लोभा न यक्षन्ति काले हेतुरसङ्गे मृता शोचन्ति ते सर्वे कदर्या पापिनः खगपुत्र पौत्रा सभ्राता सगोत्रा सुहृदस्तु ये यच्छन्ति नातुरे दानं ब्रह्मज्ञास्ति न संशय। हरि ओम तत्सत् हरि श्री गरुड पुराण सारोद्धारे आतुरदान निरूपण नाम अष्टमोऽध्यायः। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भवेत्। श्री हरे नमः। समादरणीय भक्त सज्जन वृन्द, यो आठौँ अध्यायमा सारोद्धार गरुड पुराणका के कति कथाहरू विस्तार गरिएको छ त भन्दा जुन पुत्रादिहरूले गर्नुपर्ने कर्तव्यहरू र जुन मनुष्यहरूले आफ्नो कल्याणका लागि जुन गर्नुपर्ने कर्तव्यहरूको बारेमा वर्णन गरिएको छ र भगवान गरुडजीलाई ती कथा प्रसङ्गहरू विस्तार गर्नुहुन्छ कि हे गरुडजी, जुन हाम्रो शरीर छ, जुन शरीरमा विभिन्न अवस्थाहरू जुन प्राप्त हुन्छन् र शरीरको जुन अन्तिम अवस्था आदि जुन प्राप्त हुन्छ रे हे गरुडजी, विभिन्न जुन विकृत अवस्थाहरू, जुन विभिन्न रोगहरू लाग्दछन् र भनौँ त्यस्तो अवस्था जानिसकेपछि रे हामीले जानेर नजानेर गरेका सम्पूर्ण कर्महरूको अज्ञात ज्ञात पापानाम प्रायश्चित्तम समाचरे, हामीले प्रायश्चित्त गर्नुपर्दछ अरे। सम्पूर्ण जानी नजानी गरेका कर्महरूको प्रायश्चित्त कर्महरू गर्नु र भगवानको स्मृति गर्नु। अन्त्य नारायण स्मृति भनेको छ, अन्तमा भगवानको स्मृति हुनु नै यो जीवको कल्याण हुनु अरे। र भगवानको स्मृति गर्नु, भगवान शालिग्राम भगवानको सेवा भाव गर्नु, पूजा आराधना गर्नु, भगवान विष्णुको पूजा आराधना गर्नु र त्यस्तै भगवानका दिव्य नामहरू अष्टाक्षरी मन्त्र ओम नमो वासुदेवाय, त्यस्तै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूको स्मरण गर्नु। अन्त्य या मति सा गति भनिएको छ, अन्तमा भगवानको जस्तो हाम्रो मति हुन्छ अरे त्यस्तै हाम्रो गति प्राप्त हुन्छ। त्यसकारण भगवानको स्मृति हामीले सदा सर्वदा गरिरहनु पर्दछ। र त्यस्तै भगवानका दिव्य नामहरू दशावतारहरू राम, मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, परशुराम, कृष्ण, बुद्ध, कल्की, यी 10 अवतारहरूको स्मरण गर्नु। जसले हरन्ति हरि रे, जसले भगवान हरिको नाम स्मरण गर्दछन् भने सारा पापहरू सारा दुःखहरू हरण गर्नुहुन्छ। कृष्ण भनेर जसले आफ्नो भगवानको दिव्य नामहरू स्मरण गर्दछन् भने, नारायण भनेर भगवानको दिव्य नामहरू स्मरण गर्दछन् भने ती जीवहरूले पनि गति मुक्ति प्राप्त गर्दछन्। र एउटा दृष्टान्त उदाहरण म दिन्छु रे हे गरुडजी, भगवान नाम सङ्कीर्तनको महिमाको एउटा दृष्टान्त। अजामिल नाम गरेका एउटा ब्राह्मण थिए, अत्यन्त अधम, अत्यन्त पापी थिए र अन्त अवस्था प्राप्त भयो। एक दिन उनलाई अन्तिम अवस्था प्राप्त भइरहेको थियो। उनले देखे कि डर लाग्दा दुईवटा यमराजका दूतहरू आइरहेका, अब म नरकमा पर्ने भएँ भन्दै डरले त्रासले यमराजको भयले गर्दा हे नारायण भन्दै आफ्नो छोराको भनौँ आफ्नो छोरालाई उनले बोलाउन पुगे र यसरी आफ्नो कान्छो छोराको नाम रहेछ नारायण। र भगवानको स्मृति अन्तमा प्राणान्त समयमा भगवानको स्मृति गरेको हुनाले भगवानका पार्षदहरू त्यो ब्राह्मणलाई लिन भनेर वैकुण्ठ लोकबाट दिव्य विमान लिएर आउनुभयो। र यता जुन यमराजका दूतहरू छन् जुन सदा सर्वदा पाप कर्ममा लिप्त भएको अजामिल ब्राह्मणलाई अब नरक लान्छु भनेर लिन आए र दुईवटा दूतहरूको भनौँ यमराजका दूत र भगवानका पार्षदहरूको झगडा पर्यो। यमराजको दूत भन्दछन् यसले जीवनभरि कुनै सत्कर्मै गरेको छैन अरे, यसलाई हामी नरकमा लिएर जान्छौँ भन्दछन्। र भगवानका पार्षदहरू भन्नुहुन्छ यसले अन्तमा भगवानको स्मृति गर्यो, नारायण भनेर यसले भगवानको नाम जप्यो, त्यसकारण यसका सारा पापहरू नष्ट भएर यो त दिव्य देहको भइसकेको छ, भगवानको दिव्य लोकमा हामी यसलाई लिएर जान्छौँ भनेर यसरी झगडा पर्यो। र यमराजका दूतहरू फर्किएर यमलोकमा आएर भन्न लागे कि हे स्वामी, हे यमराज, हामी कि जुन हजुरले लिन पठाउनु भएको थियो अजामिल ब्राह्मणलाई आज भगवानका पार्षदहरूले रोकिदिए, हामीलाई अब सीमा तोकिदिनुहोस् रे, कस्ता जीवहरूलाई हामीले यहाँ ल्याउने त यो नरकमा भन्दाखेरि भगवान जुन यमराजले भन्नुहुन्छ कि हे भक्त हो, हे यमदूतहरू हो, तिमीहरूले लाई ठिकै भने रे भगवानका पार्षदहरूले। र जसले भगवानको नामहरू उच्चारण गर्दछन् भने तिनीहरूलाई ल्याउने अधिकार तिम्रो छैन। अबदेखि तिमीहरू त्यस्ता जीवहरूलाई लिन जानु रे। कस्ता जीवहरू भन्दा जसले जिह्वा न भक्ति भगवद गुणनामधेयं चेतश्च न स्मरते तच्चरणारविन्दं कृष्णाय नो नमति अक्षिरय कदापि तानानयध्वमसतो कृत विष्णुकृत्यान्। जुन जिब्रोले भगवानका नामहरू उच्चारण गर्दैन, जुन शिरले भगवानका चरणारविन्दहरूको दर्शन गर्दैन, नुक्दैन, र जुन शिर भगवानका प्रतिमाहरूमा नुक्दैन, जुन हात पाउहरू भगवानको सेवा भावमा लाग्दैन भने त्यस्ता जीवहरूलाई तिमीहरूले यो नरकमा, यो यमलोकमा लिएर आउनु भनेर यसरी सीमा तोकिदिनु भयो भने भगवानको नाम सङ्कीर्तन गर्नाले, भगवानको स्मृति गर्नाले ती नरकका दुःखहरूबाट पनि भनौँ हामीले गति मुक्ति प्राप्त गर्दछौँ।
र अन्तमा भगवानको स्मृति नै जीवहरूको कल्याणको मार्ग हो। अन्त्य नारायण स्मृति भनिएको छ। अन्त अन्त्य यामति सा गति भने चाहिँ अन्तिममा भगवानको स्मृति, भगवानको स्मरण हामीले सदा सर्वदा गरिरहनु पर्दछ। सारा दुःखहरू, सारा पापहरू नाशका निमित्त भगवान हरि, भगवान केशव, भगवान हरि, भगवान कृष्ण, भगवान नारायणका यी दिव्य नामहरू सङ्कीर्तन गर्नु, एकादशी व्रतहरू गर्नु। तीर्थहरूमा जसरी काशी श्रेष्ठ छ, तिथिहरूमा एकादशी अत्यन्त पवित्र, अत्यन्त श्रेष्ठ तिथि मानिन्छ। एकादशी भगवान जुन एकादशी महारानीको सेवा गर्नु र भगवानको शिरमा चढ्ने एकादशी रे जुन एक तुलसी भन्दछौँ, भगवानको शिरमा चढ्दछिन् र एकादशीको दिनमा तुलसी पत्रहरू चढाएर लक्ष्मीनारायण भगवानको सेवा गर्नाले तिनीहरूले पनि अक्षय गतिहरू प्राप्त गर्दछन्। एकादशीको अनन्त महिमाहरू छन्। त्यस्तै गीता पाठहरू श्रवण गर्नु, सुन्नु, पाठहरू गर्नु, तुलसी दलहरू, गङ्गाजीका पवित्र जलहरू पान गर्नु, भगवानका दिव्य नामहरू स्मरण गर्नु, यही नै मुक्तिदायक हुन्। अन्तमा भगवानको स्मृति नै के हुन् भन्दा मुक्तिदायक हुन्। प्रेत मोक्ष प्रदो भव, जुन हामीले मन्त्र जप्दछौँ, अनादि निधन हो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव, पितृमोक्ष प्रदो भव। प्रेत होस् चाहे पितृ होस् चाहे मनुष्य होस्, सबैको कल्याण गर्नेवाला उनै भगवान हरि, उनै नारायण हुनुहुन्छ। त्यसकारण उनै भगवानको स्मृति गर्नु र भगवानको स्मृति गर्दै जे जति सकिन्छ अन्त अवस्थामा भनौँ दान कर्महरू, दशदान आदिको महिमा, अष्टदान आदिको महिमाहरू वर्णन गरिएको छ। र सकिन्छ भने आफ्नो शक्ति शरीर छौन्जेलाई भनौँ आफ्नो स्वस्थ अवस्था हुँदा नै यी कर्महरू गर्नु। आफ्नो हातले गरेको जुन पुण्य कर्महरू छन् अक्षय अनन्त फलहरू दिनेवाला छन्। त्यसकारण अन्तमा अष्टदान, दशदान आदिको महिमाहरू वर्णन गरिएको छ। ती अष्टदानहरूमा के के पर्दछन् भन्दा हे गरुडजी, तिल, फलाम, सुवर्ण, कपास, नुन, सप्तधान्य, भूमि र गाई, यी पवित्र वस्तुहरू दान गर्नाले भनौँ ती नरकका दुःखहरू कष्टहरू भोग्नु पर्दैन, कुनै भयहरू दुःखहरू भोग्नु पर्दैन। तिल दान गर्नाले भगवानको पसिनाबाट उत्पत्ति भएको भनेर मानिन्छ र तिल दान गर्नाले असुरहरू दानवहरू भनौँ तृप्त हुन्छन्। तीन प्रकारका तिलहरू रहेका छन्, सेतो, कालो र कैलो भनौँ जुन कपिल रङको तिलहरू दान गर्नाले मनले, वचनले, शरीरले गरेका सारा पापहरू नष्ट हुन्छन्। र पृथ्वीमा छोएर फलाम दान गर्नाले यमराजको भयहरू, त्यो यमदूतको भयहरू यममार्गमा खस्नु पर्दैन। त्यस्तै दण्डदान गर्नाले यमराजका दूतहरू प्रसन्न हुन्छन्। फलाम दान गर्नाले यमराजका दूतहरू, शेषम्बल आदि गरेका, सन्डामर्का, उदुम्बर आदि गरेका दूतहरू प्रसन्न हुन्छन्। भनौँ तिनीहरूले कुनै विघ्न दुःख कष्टहरू प्रदान गर्दैनन्। र त्यस्तै सुवर्ण दान गर्नाले ब्रह्मादि देवताहरू खुसी हुनुहुन्छ। त्यस्तै प्रेत उद्धारका लागि सुवर्ण दान आदि कर्महरू पनि गर्नु र त्यस्तै चिरकालसम्म सत्यलोकमा प्राप्त हुन्छन् र धन वैभवहरू प्राप्त गरेर पराक्रमी राज्यहरू राजा आदि भएर प्राप्त गर्दछन्। रुओ कपास दान गर्नाले यमराजको भय हुँदैन भने नुन लवण दान गर्नाले यमराजको भय भोग्नु पर्दैन। फलाम, नुन, कपास, तिल दान गर्नाले चित्रगुप्त आदि प्रसन्न हुन्छन् र सप्तधान्य दान गर्नाले पूर्व पश्चिम उत्तर ढोकामा बस्ने यमराजका सम्पूर्ण दूतहरू पनि प्रसन्न हुन्छन्। त्यस्तै सप्तधान्य अन्तर्गत के के पर्दछन् भन्दा हे गरुडजी, धान, जौ, गहुँ, मुग, मास, कागुनो र यी चना, यी सात थरी अन्नहरूलाई भनिन्छ सप्तधान्य। र यी धान दान गर्नाले चित्रगुप्त आदि प्रसन्न हुन्छन्, यमराजको भयहरू भोग्नु पर्दैन। र यसरी अनन्तै महिमाहरू, यी अष्टदान आदिका महिमाहरू रहेका छन्। र त्यस्तै तीर्थद्वारा, व्रतद्वारा अन्य कुनै पनि दानले नाश नहुने सम्पूर्ण पापहरू भनौँ भूमि दान गर्नाले ती सम्पूर्ण फलहरू पनि प्राप्त हुन्छ। र त्यस्तै भूमिदान आदि कर्महरू गरिसकेपछि भनौँ सम्पूर्ण ऋणहरू मोक्ष प्राप्ति होस्, ऋणहरू नाश होस् भनेर ऋण धेनु र पापहरू नाश होस् भनेर पाप धेनु र अन्तमा मोक्ष प्राप्ति होस् भनेर मोक्ष धेनु भनेर तीन प्रकारका धेनु दान कर्महरू गर्नु। र त्यस्तै वैतरणी नदी भनेर जुन हामीले अस्ति श्रवण गऱ्यौँ, वैतरणी नदीका दुःखहरू, त्यो कष्टहरू निवारणका लागि वैतरणी धेनुदान भनेर कर्महरू, ती वैतरणी दान आदि कर्महरू पनि गर्नु। जुन दान कर्महरू गर्नाले तिनै प्रकारका कायिक, वाचिक, मानसिक यी सारा पापहरूबाट निवृत्ति प्राप्त गर्दछन्। र त्यस्तै शरीरले, मनले, वचनले, कर्मले, युवा अवस्था, बाल्यावस्था, कुमार अवस्था, वृद्धावस्था, जहाँ रातमा, दिनमा, प्रातःकाल, मध्याह्न भनौँ जानी नजानी गरेका सम्पूर्ण कर्महरू नाशकाल निमित्त भनेर सालङ्कार सहित भनौँ गाईदान आदि कर्महरू पनि गराउनु र गाईलाई श्रृङ्गार गरेर र जुन गाईहरूको पूजा आराधना गरेर सालङ्कार गाईदान आदि कर्महरू गर्नाले ती सम्पूर्ण भयहरूबाट, ती सम्पूर्ण भनौँ ती दुःख पापहरूबाट निवृत्ति प्राप्त गर्दछन्। र हे गरुडजी, यसरी गाईदान आदिको पनि अनन्त महिमाहरू जुन रहेका छन् र गाईदान गर्दाखेरि गाईको पूजा आराधना गरेर भनौँ यो मन्त्रद्वारा यो फलानु जुन बैतडी धेनुलाई नमस्कार छ, बैतडी नदीलाई नमस्कार छ, लक्ष्मीको स्वरूप हुनुभएको गौमातालाई नमस्कार छ भन्दै यो मन्त्रद्वारा प्रार्थना गर्दै दान कर्महरू गर्नु। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवा मध्ये वसाम्यहम्। गाईहरू मेरा अगाडि हुन्, गाईहरू मेरा पछाडि हुन् र गाईहरूको माझमा म बस्न पाऊँ र मेरो हृदयमा लक्ष्मीको स्वरूप मानिएको गाई माता लक्ष्मी माता वास गरून्। हे लक्ष्मीको स्वरूप हुनुभएको सारा देवी देवताहरूले जसको पूजा आराधना गर्दछन्, हे धेनु रूप हुनुभएको हे गौमाता, हे लक्ष्मीको स्वरूपा, हजुरले मेरा सारा पापहरूलाई नष्ट गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्, रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्दै यो मन्त्रद्वारा प्रार्थना गरेर सालङ्कार सहित गाईदान, गोदान आदि कर्महरू गराउनु र सम्पूर्ण आफ्नो शरीर अवस्था भनौँ स्वस्थ रहुन्जेलाई यी सम्पूर्ण कर्महरू, यी दान आदि कर्महरू गराउनु। र अब यो दान कर्महरू गराउनका निमित्त भनौँ कुनै समयहरू जुराउनु पर्दैन रे। सूर्य चन्द्रग्रहण, सङ्क्रान्ति, अमावस्या भनौँ यस्ता पुण्य कर्म दिनहरूमा अथवा आफ्नो जुन समय अवस्था जस्तो रहन्छ त्यो समयमा हामीले कर्महरू गर्नुहुन्छ, गराउनुहुन्छ। र यी शास्त्र, यी कर्महरूको भनौँ यी कर्महरूको कुनै हेराउन जुराउन भनौँ पर्दैन। र यसरी यिनीहरूको अनन्त महिमाहरू जुन शास्त्रले वर्णन गरेका छन् र यसरी सम्पूर्ण दान आदि कर्महरूको महिमा वर्णन गर्नुभयो। र फेरि र जब सम्पूर्ण जुन कर्महरू आफ्नो शरीर अवस्था स्वस्थ रहन्जेलाई भनौँ आफ्नो हातले गर्नाले अक्षय फलहरू प्राप्त हुन्छ अरे, अनन्त फलहरू प्राप्त हुन्छ। त्यसकारण श्रद्धा भक्ति भावले भनौँ यी दशदान, अष्ट महादान आदिको महिमाहरू जुन वर्णन गरिएको छ यी दान आदि कर्महरू गराउनु। श्रद्धया धार्यते धर्मो बहुभिर्नार्थ राशिभिः निष्किञ्चना हि मुनय श्रद्धावन्तो दिवं गताः। श्रद्धया धार्यते धर्मो, श्रद्धाद्वारा नै धर्म हुन्छ। र श्रद्धा भाव भयो भने भनौँ जे जति कर्महरू गर्दछौँ हामीले भक्तिभावले, प्रेम भावले, श्रद्धा भावले गर्दछौँ भने थोरै भए पनि अनन्त अक्षय फलहरू प्राप्त हुन्छ अरे। जुन गीतामा भगवानले अर्जुनलाई भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छते तदहं भक्त्युपरेतम अस्नामि प्रयतात्मन। हे अर्जुनजी, जसले श्रद्धा भावले, प्रेम भावले, भक्ति भावले पत्रम पुष्पम फलम तोयम रे, पत्र, तुलसी पत्र, जल, फल, फुलहरूले मलाई सेवा गर्दछन् भने त्यस्ता भक्त उप म प्रसन्न हुन्छु। त्यसकारण म भावको भोको छु, प्रेमको भोको छु, मलाई श्रद्धा भक्तिले भनौँ जसले यी चिजहरू अर्पण गर्दछन् भने त्यस्ता भक्त उप म प्रसन्न हुन्छु भन्नुभएको छ। त्यसकारण भगवानको सेवा भक्ति भावले, प्रेमले हुन्छ। र जुन पितृकर्महरू गर्दा चाहिँ हामीले श्रद्धा भाव मात्र भएर भएन, वचनहरू पनि शुद्ध हुनुपर्छ। पितृहरूलाई भनौँ शुद्ध वचन भएन भने पितृहरूले प्राप्त गर्न सक्दैनन्, तर देवताहरूले भावद्वारा, प्रेमद्वारा, श्रद्धाद्वारा हामीले दिएका वस्तुहरू प्राप्त गर्दछन्। पितृकर्महरू हामीले शुद्ध वचनले गर्नुपर्दछ भने प्रेम भावले जुन देवकर्महरू श्रद्धा भावले गर्नुपर्दछ। जुन भनिन्छ कि पितृहरूले हर्दछन्, देवताले दिने पितृले हर्ने भन्दछन्। त्यसकारण पितृकर्महरू हामीले शुद्ध भावले रहेर शुद्ध वचनले भनौँ समापन गर्नुपर्दछ। र देवकर्महरू भने श्रद्धा भावले, भक्ति भावले ती कर्महरू गराउनु पर्दछ। र यसरी अन्त अवस्था अथवा आफ्नो शरीर अवस्था रहन्जेलाई भनौँ श्रद्धा भावले यी दान कर्महरू गर्नाले अक्षय अनन्त फलहरू प्राप्ति हुन्छ। र हामीले आफ्नो पिताका निमित्त रे आफ्नो बुवाका निमित्त यी कर्महरू गर्दछौँ भने शतगुणम पुण्यम, 100 गुणा फलहरू प्राप्त हुन्छ। सहस्रम मातुरेव च, 1000 गुणा आफ्नो माता आमा आदिका निमित्त गरेका 1000 गुणा फलहरू प्राप्त हुन्छ। दश सहस्रम भगिनी दश सहस्रम दिदी बहिनीका निमित्त गरेका कर्महरू 10,000 गुणा फल प्राप्त हुन्छ भने दाजुभाइका निमित्त गरेको फलहरू अक्षय अनन्त कहिले नाश नहुने त्यस्ता फलहरू प्राप्त हुन्छ।
र यसरी सम्पूर्ण कर्महरू भनौँ भगवानको स्मृति गर्दै, भगवानको जुन स्मरण गर्दै यथाशक्ति जे जति सकिन्छ जुन दान आदिको महिमाहरू आतुर समयमा अन्त्य अवस्थामा भनौँ यी कर्महरू गराउनु। लोभ गर्दछन् भने ती कर्महरू गर्दैनन् भने भनौँ जुन अनेक प्रकारका दुःखहरू भयहरूमा प्राप्त हुन्छन् भनेर यी सम्पूर्ण कथा प्रसङ्गहरू आतुर समयमा गर्नुपर्ने जीवहरूले आफ्नो कल्याणका निमित्त र सम्पूर्ण जीवहरूको कल्याणका निमित्त भगवानको नाम सङ्कीर्तन नै श्रेष्ठ साधन हुन् र भगवानको नाम नै भनौँ अत्यन्त श्रेष्ठ कर्म हुन् र यथाशक्ति भगवानको स्मृति गर्दै यी अष्टदान आदिको महिमाहरू जुन शास्त्रले वर्णन गरेका यी सम्पूर्ण कथा प्रसङ्गहरू भगवानले आफ्ना परम भक्त गरुडजीलाई श्रवण गराउनुभयो। त्यस्तै नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा, तीर्थमय क्षेत्रमा सुत गरेका पौराणिकले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथाहरू जुन श्रवण गराउनुभयो भन्ने सम्म कथाहरू यो आठौँ अध्याय साराेद्धार गरुड पुराणका आठौँ अध्यायका कथाहरू यथाधेतम यथामति विस्तार गरियो। श्री हरे नमः।